नमस्कार, टिएनटी टिभीमा स्वागत छ। म एलिसा अर्याल। सारा विश्व र देश यति बेला कोरोना भाइरसको सङ्कट सामना गरिरहेको छ। कोरोनाको सम्भावित जोखिम र भय परिआएको खण्डमा उपचारका लागि हरेक अस्पतालमा धम्माधम क्वारेन्टाइन बनाएका छन्। अस्पतालको सेवालाई अझ मजबुत बनाएका छन्। यसै भनिन्छ, तर एउटा सामान्य ज्वरो आएको मानिस अस्पताल जान्छन्, तर अस्पतालले कुनै परीक्षण नै नगरी हचुवाको भरमा तँलाई त कोरोना भएको हो भनेर निकालिदिन्छ। बिरामीलाई परिवारले एम्बुलेन्समा काठमाडौँ ल्याउँछन्, तर उनको बाटैमा मृत्यु हुन्छ। यस्तो निर्मम लापरवाही र परिस्थिति कसरी हुन सक्ला? तर वीरगञ्जको नेसनल मेडिकल कलेजको यही गम्भीर लापरवाहीले कलैयाका 25 वर्षीय विजय कुशवाहाले उपचारको अभावमा अकालमै मृत्युवरण गर्नु पर्यो। आज यही दुखद र निर्मम घटनाभित्रको कथा प्रस्तुत गर्दैछौँ। थ्रेसरमा मुसुरो काट्ने क्रममा शुक्रबार खुट्टामा घाउ लागेको कुशवाहाको स्थानीय औषधि पसलमा 35वटा टाका लगाएको थियो, तर शनिबार राति बान्ता गरेपछि नेसनल मेडिकलको आकस्मिक कक्षामा भर्ना गरिएको थियो। विजयको बान्ता रोकिएपछि खुट्टामा देखिएको घाउमा पूर्ण टाका लगाई मलहमपट्टि गरेर मेडिकल वार्डको बेड नम्बर 24 मा भर्ना भएका थिए। भोलिपल्ट राउन्डमा आउँदा उनलाई सामान्य ज्वरो आएको चिकित्सकले जब थाहा पाए उनको नजिक नै गएनन्।
शनिबार मेडिकल कलेज लिएर हामी 10 बजे पुग्यौँ। अनि मेडिकल कलेजमा गएर उसलाई उपचार सुपचार गरायौँ। त्यो बेलासम्म केही पनि भएको थिएन। तपाईँको आइतबार बिहान 6 बजेतिर भाइको त्यही पनि तपाईँको 99 मात्रै फिभर देखाएको थियो। अनि सुक्खा खोकी हल्का आउन थाल्यो, त्यसमा सुक्खा खोकीमा ब्लड हल्का थियो। अनि जब डाक्टर साहब 9 बजे राउन्डमा आउनुभयो, अनि मैले उहाँलाई भने कि भाइलाई अलिअलि ज्वरो पनि छ अनि तपाईँको खोकी लाएर ब्लड पनि आइरहेछ। अनि सरले के भन्यो, एउटा एक्सरे लेख्नुभयो, छातीको एक्सरे गराउनुहोस् भनेर। अनि त्यो एक्सरे हामी गरायौँ। अनि सर आउनुभयो, हेर्नुभयो कि इन्फेक्सन भयो भन्नुभयो। अनि त्यहाँदेखि 11 बजे अर्को डाक्टर साहब, ठुलो डाक्टर साहब आउनुभयो, नाम मलाई थाहा छैन। अनि उहाँले मैले रिपोर्ट देखाएँ, रिपोर्ट हेर्नुभयो। अनि अब ऊ आफ्नो नर्सहरूलाई गएर के के भन्नुभयो, त्यहाँदेखि कोही पनि त्यो वार्डमै जानै छोडिदिए।
मृतकका दाई महेश कुशवाहाका अनुसार अस्पतालका डाक्टर र नर्सहरूले कोरोना संक्रमणको लक्षण देखिएको छ, हामी यसलाई यहाँ राख्दैनौँ, जहाँ लैजानु छ लैजानुस् भनेर पूर्जा समेत फालिदिए। भाइलाई लिएर वीरगञ्जको अन्य निजी अस्पतालमा समेत पुगे, तर मेडिकलको पूर्जा हेरेर अरू कुनै निजी अस्पतालले भर्ना लिन मानेनन्। महेशले आफ्ना भाइ विजयलाई मेडिकलले अस्पतालबाट निकालिएपछि तुरुन्त वीरगञ्जको नारायणी अस्पतालमा पुर्याए। प्रारम्भिक परीक्षणपछि चिकित्सकले सेप्टिक सोमियाका कारण बिरामीको खुट्टाको घाउ र छातीमा संक्रमण देखिएको बताएका थिए। उनले सेप्टिक सोमियाको उपचारका लागि सुविधा सम्पन्न अस्पतालमा लैजान सुझाव दिएपछि कुशवाहाको थप उपचारका लागि आइतबार बेलुका वीरगञ्जको हेल्थ केयर, गण्डक अस्पताल र वयोधामा पनि लगियो, तर मेडिकल कलेजको रिफर गरेको पूर्जा हेर्ने बित्तिकै कसैले भर्ना लिन मानेनन्। काठमाडौँ ल्याउने क्रममा उनको मृत्यु भयो।
अनि हामी 2 बजीसम्म कति दौडधुप गऱ्यौँ, कति रोएधाइ गऱ्यौँ, तैपनि कोही डक्टरले सुनिदिनु भएन त्यहाँ। त्यसपछि के उहाँले भित्रभित्री पुरा हल्ला फैलाइदिनु भयो कोरोनाको भाइरसको लक्षण छ भनेर। अनि त्यहाँ हस्पिटलमा आयो, अक्सिजन सब निकालिदिनु भयो, सब छोडाइदिनु भयो, मेरो हस्पिटल लैजा, म उपचार गर्न सक्दिनँ, कोरोना लागेको छ भनेर त्यो वार्ड पुरै खाली गराइदिनु भयो। त्यसमा मृजी भनेको हाम्रो भाइ मात्रै एउटा पर्नुभयो। त्यसपछि हामी अब कुन हस्पिटलमा लैजाउँ भनेर पुरा गऱ्यौँ, उता मेयर साहबले पनि भन्यौँ, प्रशासनमा पनि हामी गऱ्यौँ, तर कतैबाट केही पहल भइदिएन। गण्डक हस्पिटल पनि लग्यौँ, त्यहाँ पनि एडमिट गर्न पहिला फोन गऱ्यौँ त भन्यो कि आइसियु खाली छ, यहाँ लिएर आउनुहोस्। अनि जाँदा मरिजी हेरेर के भन्छ चाहिँ तपाईँ मेडिकलबाट ल्याउनुपर्छ, कोरोनाको सिकायत त्यसले भनेको छ, हामी राख्दैनौँ। त्यहाँबाट फेरि बौद्धमाईमा लिएर गयौँ, बौद्धमा पनि त्यस्तै राखेनन् त्यहाँ पनि। लास्टमा हामी अब चारैतिर दौडधुप गर्दा गर्दै 8:35 बज्यो त्यहाँ रातको, 11 शनिबार शनिबार थियो। अनि त्यहाँबाट हामी 8:35मा एम्बुलेन्स लिएर आयौँ अक्सिजनवाला, त्यसमा अक्सिजन हालेर आयौँ। फर्पिन तपाईँको पुग्दा पुग्दै बच्चाले सास लिन छोडिदियो। त्यसपछि हामी टिचिङ हस्पिटलमा पुग्यौँ। टिचिङ हस्पिटलमा पुग्यौँ त यहाँ छिर्ने बित्तिकै उहाँले भन्नुभयो कि पहिला तपाईँ आइसोलेसन वार्डमा लैजानुहोस्। अनि उता गयो, आधी घन्टा जति त्यहाँ लाग्यो। त्यसपछि फेरि भन्यो कि इमर्जेन्सीमा जानुहोस्। अनि इमर्जेन्सीमा आयौँ, पुर्जी देखायौँ, नेसनलको माग्यो कहाँबाट तपाईँ लिएर आउनुभएको छ। अनि उसले के भन्छ, यसमा कोरोनाको लेखेछ, तपाईँ टेकु किन लानु भएन, यहाँ लिएर आउनुभयो, यहाँ लिएर आइहाल्यौँ, ड्राइभर ल्याएर लगाइदियो। अनि अब यहाँ मान्छे पनि सास पनि छैन त्यो अब। अनि इसिजी गर्नुभयो, अनि 3 बजे मृत घोषणा गरिदिनु भयो। तपाईँको मेडिकलले कोरोनाको रिफरमा लेखेको छ, त्यो रिपोर्ट नआउन्जेल हामी लान सक्दैनौँ। हामीले लगेर क्वारेन्टाइनमा लगेर हालिदिनु भयो। हामीलाई अब 9 बजेसम्म त्यतिकै 2 दिन न खाना न पानी केही नपाएर त्यतिकै ओल्झिरहेको थियौँ त्यहाँ। अनि कोही पनि हेरिदिनुवाला थिएन त्यहाँ लास्टमा यहाँ पनि। अनि त्यसपछि हामीले 9 बजे छोड्नुभयो। अनि हिजो दिनभरि त्यहीँ थियौँ। अनि बेलुका साथीकोमा गएर बस पोस्टमार्टम केही छैन, टेकुबाट आज रिपोर्ट पनि आएको छ। हामी 3जना आएको, अनि 3जना आएको त्यसमध्ये हाम्रो फुपू दिदी हुनुहुन्छ, उहाँको छोरा हो। अनि उहाँलाई त्यही एम्बुलेन्समा पठाइदियौँ। फेरि प्रहरीले गएर थोडामा समातेर दिनभरि थुनिदियो बेलुकासम्म मम्मीलाई। यस्तो आपत पऱ्यो। 4वटा हस्पिटलमा लगाइदियौँ, कसैले छोइदिएन त्यहाँ त मेडिकलको रिपोर्ट हेरेर।
अस्पतालमा कोरोना संक्रमितको उपचार गर्दा लगाउने सुरक्षा सामग्री PPE र अरू उपकरण नभएकाले जाँच गर्न नसकेको चिकित्सकहरू बताउँदै आएका छन्। एकातर्फ कोरोना भाइरसको संक्रमणको त्रास र अर्कोतर्फ उपकरणको अभाव। सरकारले घरमा नै बस्नुहोस् भनेर सबै नागरिकलाई निर्णय सुनायो, हामी पालना पनि गर्दैछौँ। कारवाहीमा परेका छन् पनि भन्नुहोला, तर उल्लङ्घन गर्ने भन्दा समर्थन गर्नेको सङ्ख्या बढी छ। कोरोना भन्दा अघि बिरामीको उपचारमा प्रतिस्पर्धा गर्ने, मेरो राम्रो यस्तो उस्तो भनेर प्रचार गर्ने निजी अस्पताललाई कस्तो कारवाही हुन्छ भन्ने पर्खाइमा कुशवाहा परिवार छ।
यो जुन अहिले जुन सेप्टिकको केसलाई कोरोना लेखेर पठायो भन्ने किसिममा र त्यो मान्छेको मृत्यु समेत भइसकेको छ, त्यो विषयमा म पनि धेरै उजुरीहरू आएको छ। यो विषयकै छानबिनको लागि म नेसनल मेडिकल कलेज जाँदैछु। भएको के हो, कसरी भएको हो, किन डक्टरहरूले इन्टरटेन गर्न मानिरहेको छैन, कोही पनि सामान्य बुखार पनि लिएर आइरहेछ भने उनीहरूले चाहिँ कुनै पनि किसिमको एसिस्टेन्स पाएन भने भोलि सम्पूर्ण बुखार त कोरोना होइन नि।
होइन।
अलिकति उहाँहरूले पनि कमसेकम यकिनका साथ जबसम्म त्यो सारा सिम्टम हेर्दैन या त त्यसलाई आइसोलेसन राखिदिनु पर्नेछ, तर मरिज नै लिने छैनौँ भनेर त्यो मिल्दैन हो। अलिकति समस्या के छ भने अहिलेसम्म PPE को व्यवस्था नभएको हुनाले पनि हाम्रा स्वास्थ्यकर्मी साथीहरूको कन्फिडेन्स बिल्ड भइरहेको छैन, उनीहरूलाई चाहिँ मरिजलाई छुन मानिरहेको छैनन्। यो विशेष परिस्थिति हो, कोही पनि डराउँछन् नि। साधन हामीले दिनुपर्ने हो, छिटै त्यो साधनहरू आज मलाई उम्मिद छ कि काठमाडौँबाट आपूर्ति हुन्छ र भोलिदेखि यो समस्या हुँदैन।
अनि यसले जुन घटना घट्यो नि त्यो युवा चाहिँ अकालमै ज्यान गुमाउनु पर्यो, यसको केसमा चाहिँ विशेष के छलफल के छानबिन हुन्छ?
यसमा हेर्नुहोस्, वास्तवमा हामीले पनि छानबिन गरेका छौँ, त्यो उसलाई केही चोट लागेर 32वटा टाँका लगाएर आएको रहेछ पहिल्यै, त्यो सेप्टिक भएको रहेछ, सेप्टिकबाटै त्यो सारा सिम्टम भएको छ।
खुट्टामा? हजुर हजुर
अब त्यो केस बिग्रेपछि वास्तवमा हस्पिटलमा आएको छ, यति त म बुझेको छु। तैपनि सायद उसले टाइममा ट्रिटमेन्टहरू पाएको भए बच्न सक्थ्यो होला कि, तर जहाँ जहाँ यसको लागि हेलचक्राइ भएको जसले गरेको छ त्यो विषयमा हामी आवश्यक छानबिन गर्छौँ, उनीहरूलाई उजुरी दिइसकेपछि।
सक्थ्यो।
र अहिले म आफै जाँदैछु नेसनल मेडिकल कलेजमा, हाम्रो टिम जाँदैछ सँगै, अहिले हामी बुझेर आउँछौँ सबै कुरा।
उजुरी परेपछि छानबिन कारवाही हुन्छ।
एकदम बिल्कुल हुन्छ, गल्ती जसले गरेको हुन्छ त्यसलाई हामी बाँकी छोड्दैनौँ।
मानिलियो उपकरणको अभाव थियो होला, तर ज्वरो आउँदैमा उपचार गर्दिन भन्ने चिकित्सकलाई यसै छाडिदिने? पोडियममा उभिएर स्वस्थ नागरिक, स्वस्थ समाज, स्वस्थ जीवन भन्दै छुट्याइएको 68 अर्ब 78 करोड रकम खै?
होइन, हेर्नुहोस्, यो त सरकारको दायित्व हो, सरकारको काम हो एक्सन लिने। हामी हो सरकारले जानकारी गराइदिने, हामी प्रतिनिधि हौँ। यहाँको जुनै कुनै घटना छ या कुनै दुर्घटना छ या कसैले गल्ती गरिरहेको छ भने हामीले राज्यलाई, सरकारलाई जानकारी दिने काम हो। हामी सम्बन्धित ठाउँमा यो कुरा चाहिँ पुर्याइदिएछौँ कि नेसनल मेडिकल कलेजमा एउटा चाहिँ ज्वरोको पेसेन्ट आयो, त्यो पेसेन्टलाई नेसनल मेडिकल कलेजले लिएन अनि कोरोना भनेर रेफर नै गर्यो र टेकु जा भनिकन रेफर नै भन्यो र त्यो काठमाडौँ जाने बित्तिकै त्यो पेसेन्ट चाहिँ आज दुर्भाग्य भन्नुहोस् कि उसको चाहिँ देहान्त भयो, त्यसको मृत्यु भयो। यो दुःखदायी घटना छ होइन। अब यसरी चाहिँ अब एउटा निजी मेडिकल कलेजले गैर जिम्मेवारी काम गरिरहेको छ भने सरकारले अहिलेसम्म कानमा तेल राखेर किन बसेको छ? सरकारले तुरन्त एक्सनमा जानुपर्छ। त्यस्ता चाहिँ अगर ठिक छ नेसनल मेडिकल कलेजले राम्रो गरेछ कि नराम्रो गरेछ भने तुरन्त सरकारले छानबिन गर्नुपर्छ यसमा, र छानबिन गरेर अगर दोषी छ भने कारवाही गर्नुपर्छ, निर्दोष छ भने सरकारले त्यो पनि बताउनुपर्छ आम नागरिकलाई, जनतालाई।
कोरोना भाइरसको त्रास विश्वमा छ। नेपालमा पनि कोरोना भाइरसको संक्रमण फैलिँदो क्रममा छ। विजयी त एक प्रतिनिधि पात्र मात्रै हुन्। हामीले यस्ता समाचारहरू पटक पटक सुनेका छौँ कि निजी अस्पतालले ज्वरो आएको र खोकी लागेको भरमा कसैलाई पनि उपचार गर्न मानिरहेको छैन। उनीहरूले सिधै कोरोनाको आशंका गरेर रिफर गरिदिएका छन् र जसलाई अति आवश्यक उपचारको खाँचो छ उनीहरू पनि उपचारबाट वञ्चित भएर मृत्युको मुखमा पुग्न बाध्य भएका छन्। यस्तो अवस्थामा सरकारले जनताको स्वास्थ्यको सुरक्षा लिनुपर्ने बेला हो, तर स्वास्थ्य मन्त्री नै अनियमिततामा फसे पछाडि र सर्वोच्चले निजी अस्पताललाई उपचार गर है भनेर आदेश दिँदा आम जनमानसमा के सन्देश जान्छ? आशा गरौँ विजयको परिवारले न्याय पाउनेछन्। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी।